भोलिका उत्तराधिकार मात्र होइन, वर्तमानका हिस्सेदार बनाउने कुरामा सरकार सम्पूर्ण रूपले प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। यस सम्मेलनले युवाहरूको चौतर्फी विकासमा महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास पनि व्यक्त गर्दछु। हामीले एकातिर युवामा रहेको ज्ञान, सिप, दक्षता, क्षमता र अनुभवलाई सदुपयोग गर्दै राष्ट्र निर्माणमा परिचालन गर्नु परेको छ भने अर्कोतिर युवाहरूलाई देशभित्रै आशा, भरोसा र सपना जागृत गराउनु पर्ने जिम्मेवारी छ। विदेशमा रहेका लाखौं नेपाली युवाहरूको भविष्यबारे नसोचिकन देशको परिवर्तन, विकास र रूपान्तरण सम्भव छैन। त्यसैले यसपटक के गरी उनीहरूको हितको रक्षा हुन सक्दछ, के गरी उनीहरूको सुरक्षा र आत्मसम्मान कायम हुन सक्दछ र कसरी देशभित्रै रोजगारी सृजना गर्न सकिन्छ, सरकार त्यो दिशामा गम्भीरतापूर्वक लागिरहेको जानकारी गराउन चाहन्छु। यहाँहरूलाई पक्कै जानकारी भइसक्यो होला, विदेशमा रहेका युवाहरूको संरक्षण र आत्मसम्मानलाई अभिवृद्धि गर्ने उद्देश्यले पहिलो पटक नेपालमा नेपाली युवाहरूको सङ्ख्या रहेका विश्वका सबै राजदूत र काउन्सिलरहरूलाई बोलाएर कसरी लाखौं नेपाली युवाहरूको हित संरक्षण गर्न सकिन्छ भन्ने बारेमा गम्भीर छलफल र केही निष्कर्षहरू निकालिएको छ र मलाई विश्वास छ त्यसले विदेशमा रहेका नेपाली युवाहरूलाई नयाँ ऊर्जा प्रदान गर्नेछ, नयाँ सुरक्षा र नयाँ आत्मसम्मानका साथ अगाडि बढ्न प्रेरित गर्नेछ। वर्तमान सरकारले सामाजिक न्यायको क्षेत्रमा महत्त्वपूर्ण प्रयास अगाडि बढाएको पनि मलाई लाग्छ तपाईँ युवा साथीहरूले नोट गर्नुभएकै होला। मैले यो पटक प्रधानमन्त्री भएको केही महिनापछि नै विदेशमा रहेका लाखौं नेपाली युवाहरूलाई सम्बोधन गर्ने उद्देश्यले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने घोषणा गरिएको थियो सरकारको तर्फबाट। अहिलेसम्म आउँदा झन्डै 3.5 लाख विदेशमा रहेका नेपाली युवाहरू त्यो कोषमा आबद्ध भइसकेका छन् र केही समयभित्र 25 लाख युवाहरू त्यसमा आबद्ध हुने विश्वास गरिएको छ। र भर्खरै देशभित्रै अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकहरू र स्वरोजगारमा रहेका श्रमिकहरूलाई पनि त्यो कोषमा आबद्ध गर्ने घोषणा भएको छ। त्यस्ता युवाहरूको सङ्ख्या झन्डै 40 देखि 50 लाख रहेको छ र यसबाट सामाजिक सुरक्षाको क्षेत्रमा, सामाजिक न्यायको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास सरकारले लिएको छ। नेपाली युवाको सर्वाङ्गीण विकास गर्दै हरेक क्षेत्रमा युवाको सार्थक सहभागिताका लागि सरकारले रणनैतिक रूपमा काम गर्दै आएको छ। यसै सन्दर्भमा चालु आर्थिक वर्ष 80-81 लाई युवा उद्यमशीलता वर्षको रूपमा मनाउने घोषणा गरेको कुरा यहाँहरू सबैलाई पहिले नै अवगत नै छ। नेपाली युवालाई स्वदेशमा भविष्य देखाउनका निम्ति सहुलियतपूर्ण कर्जा सहजीकरण, युवा मैत्री लगानी वातावरण निर्माण, स्टार्टअप, नवप्रवर्तन र उद्यमशीलतालाई प्राथमिकतामा राखिएको छ। यसपटक सकारात्मक परिणाम निकाल्नका निम्ति युवाको उत्साह र सहभागिताको पनि उत्तिकै आवश्यकता रहेको छ। यसको लागि म सम्पूर्ण नेपाली युवालाई विशेष रूपले पहल कदमी लिन हार्दिक अपिल गर्न चाहन्छु। 7 दशक लामो सङ्घर्षपछि संविधान सभाबाट जारी भएको संविधानले शिक्षा, स्वास्थ्य र रोजगारीलाई नागरिकको मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। यही यथार्थलाई आत्मसात गर्दै सरकारले सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती सेवा ऐन लगायतका महत्त्वपूर्ण ऐन संसदमा प्रस्तुत गर्ने अन्तिम निर्णय गरिसकेको छ। यी ऐनहरूको निर्माणले संविधान प्रदत्त मौलिक हकको कार्यान्वयनसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ र कार्यान्वयन गर्न महत्त्वपूर्ण योगदान पुग्नेछ। यहाँहरूलाई थाहा भयो, अघि नै महासचिवले यहाँ जानकारी पनि गराइ नै सक्नुभयो। आज म संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुनको निम्ति, सम्बोधन गर्नको निम्ति संयुक्त राज्य अमेरिकाको न्युयोर्कतिर जाँदैछु र त्यहाँ थुप्रै कार्यक्रममा मेरो सहभागिता छ। यो पटक हामी LDC list develop कन्ट्रीको चेयरम्यान पनि नेपाल हो। 47वटा अति कम विकसित देशको चेयरको हैसियतले पनि मैले यो पटक अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नु छ। त्यसै गरी क्लाइमेट चेन्जको विषयमा विशेष रूपले, किनकि नेपाल सबभन्दा बढी भल्नरेबल, सबभन्दा बढी जोखिममा छ। हिमालय पर्वत श्रृङ्खला पग्लिँदै गएर सेता हिमालहरू काला हुने प्रक्रियाले खालि नेपाल र यस क्षेत्रमा मात्रै होइन, विश्वकै मानव जातिको निम्ति निकै नै जटिल र चुनौतीपूर्ण अवस्था भएको बारे पनि मैले त्यहाँ सम्बोधन गर्नु छ भने। अनि हामीले नेपालको शान्ति प्रक्रिया जो धेरै आधारभूत कुराहरू हामीले सफलतापूर्वक सम्पादन गरिसकेका छौँ, तर बाँकी काम सक्न पनि अन्तर्राष्ट्रिय समुदायको सहयोग चाहियो भनेर मैले अपिल गर्नु छ। र त्यो सभामा मैले नेपालका युवाहरूको भाग्य भविष्यको बारेमा पनि सम्बोधन गर्ने तयारी गरेको जानकारी पनि म तपाईहरूलाई दिलाउन चाहन्छु। त्यहीँबाट सिधै चीन भ्रमणमा जाँदा नेपाल र चीनको द्विपक्षीय सम्बन्धलाई अझ विकसित गर्ने, आपसी सहयोगलाई विकसित गर्ने, भौतिक पूर्वाधार, इनर्जीको सेक्टर, नाका नयाँ खोल्ने, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा समझदारी बनाउने कोसिस भइरहेको जानकारी पनि म तपाईहरूलाई गराउन चाहन्छु। खास गरी कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने कुरा चाहिँ विशेष प्राथमिकतामा रहेको पनि जानकारी गराउन चाहन्छु। अन्त्यमा युवा उद्यमशीलतालाई प्रवर्धन र प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गरिएको यस महत्त्वपूर्ण सम्मेलनले निकालेका निष्कर्षहरूलाई सरकारको तर्फबाट कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि एकपटक नेपाल युवा उद्यमशीलता शिखर सम्मेलन 2080 को पूर्ण सफलताको शुभकामना सहित म अहिले बिदा हुन्छु। धन्यवाद। अभिवादन।
युवालाई देशमै टिकाउने, युवाका सोचलाई, विचारलाई, प्रतिभालाई देशभित्रै विकास।